गायिका एलिना चौहानले आफू विरुद्ध अश्लील, अभद्र र जथाभावी कमेन्ट म्यासेज गर्ने विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी छन्। सामाजिक सञ्जालमा चौतर्फी रूपमा विभिन्न विषयलाई जोडेर नाना थरी टिप्पणी र म्यासेज आउन थालेपछि गायिका एलिना चौहानले साइबर ब्युरोमा 4 जना विरुद्ध उजुरी दर्ता गराएकी हुन्। केही दिन पहिलेदेखि सामाजिक सञ्जालबाट आफू विरुद्ध अनेक टिप्पणी गर्नेमाथि अभियान नै चलाएकी एलिनालाई प्रधानमन्त्री केपी ओलीदेखि कलाकार, राजनीतिज्ञ, सर्वसाधारण तथा विभिन्न पेसा व्यवसाय गर्नेहरूले समेत समर्थन गरिरहेका छन्। विभिन्न टिप्पणी गर्नेहरू विरुद्ध एलिनाले साहसिक कदम चालेको भन्दै उनको प्रशंसा समेत भइरहेको छ। तर धेरै भएपछि आफू साइबर ब्युरो पुगेको र साथ दिन उनले अपिल समेत गरेकी छन्। गायिका एलिना चौहानले साइबर ब्युरो मार्फत अश्लील कमेन्ट म्यासेज गर्ने विरुद्ध उजुरी दिएकी छिन्। सँगसँगै चौहानले यो लडाईँ आफ्नो मात्र नभई अराजकता मचाउने विरुद्धको भएको भन्दै सबैको साथ मागिरहेकी छन्। सामाजिक सञ्जालबाटै अभद्र, अराजक, अश्लील कमेन्ट गर्ने र म्यासेज गर्ने विरुद्ध अभियान नै चलाएकी चौहानले न्यायको खोजी गर्न पुग्नुले पनि हाम्रो समाज, सामाजिक मनोविज्ञान, सामाजिक सञ्जालको दुरुपयोग र चरित्र हत्याको ग्राफ कसरी उकालो लागिरहेको छ भन्ने प्रश्न सन्देश दिएको छ। यही विषयमा कुराकानीका लागि यति बेला गायिका एलिना चौहान हामीसँग प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। एलिनाजी, न्यूज 8 लाइभमा यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर, अब जस्तो यहाँले अब सामाजिक सञ्जालमा चाहिँ जुन यो साइबर ब्युरो मार्फत अश्लील कमेन्टहरू गर्ने विरुद्ध चाहिँ उजुरी दर्ता गरिरहनु भएको छ, उहाँहरूको फोटोसहित सार्वजनिक पनि गरिरहनु भएको छ होइन, यो अभियान चलाउनका लागि चाहिँ यहाँले अब सदा सदा अति नै भएपछि चाहिँ अब चाहिँ म यो फोटो नै सार्वजनिक गरेर भए पनि छोड्छु है भन्ने खालको एउटा सोच आयो कि के कुराले प्रेरित गरेर यो अभियानमा होमिनु भएको छ? यहीँबाट सुरुवात गरौँ न।
होइन, म त अब अरू अरू नायिका गायिकाहरूले गरिरहेको देखेर होइन, अब चाहिँ स्टप हुने भयो, अब ठिकै छ, मेरोमा पनि कम हुन्छ भन्दै थिएँ। तर मेरोमा चाहिँ अब एकतिर स्टप भएर एकतिर आए जस्तै भयो क्या। समीक्षाकोमा अब सार्वजनिक गरेपछि मेरोमा त झन् अति नै धेरै आउनु थाल्यो होइन।
हजुर
अनि त्यस्तो यसले केही गर्दिनँ भन्ने जस्तो लाग्यो होला भनेर मलाई चाहिँ अलिकति हेपेकै जस्तो फिल भयो क्या, टु मात्रै गरे जस्तो फिल भयो। अनि अब मैले त सहने बानी भइसकेको थियो, लगभग 9-10 वर्षै भइसक्यो। धेरै कुराहरूमा मैले यति धेरै गाली खाएको छु, जहाँ गल्ती नै नहुँदा पनि। ल अरू बेला त अब सानोतिनो अब आफू इन्टरभ्यूहरूमा गएर बोलेर गाली खाँदा त मैले पचाइरहेको थिएँ, तर अहिले चाहिँ मेरो पर्सनल कुरालाई, मैले डिभोर्स गरेको कुरालाई चाहिँ क्राइम गरे जसरी दिनै पछि जुनै पनि भिडियोमा जुनै पनि जे पोस्टमा पनि एउटै कुरा लेखेको भएर चाहिँ मलाई साँच्चै नै अब चाहिँ स्टपै हुनुपर्छ यिनीहरू, यसरी चाहिँ हुँदैन भन्ने फिल भएर चाहिँ मैले गर्न थालेको।
हजुर, जब यस्तो यो नेगेटिभ कमेन्टहरू आउन थाल्यो त्यस पछाडि चाहिँ तपाईँको मनोवैज्ञानिक रूपमा पनि पक्कै पनि असर पर्यो होला होइन, तपाईँलाई चाहिँ कस्तो फिल हुने गर्दथ्यो त्यसरी कमेन्टहरू आउँदा? तपाईँको आफ्नो भोगाइको बारेमा पनि बताउनुहोस् न।
हजुर, त्यो यस्तो भएको थियो, जब मलाई फर्स्ट टाइम एकदमै नेगेटिभ कमेन्ट आएको थियो त्यतिखेर मलाई यति गाह्रो भएको थियो कि मैले त 15-20 दिन फेसबुक पनि खोलेको थिइनँ होइन। अहिले त मलाई त्यो कुराहरूमा बानी भइसक्यो।
हजुर
अनि जब मान्छे यस्तो त्यो एकदमै विक हुन्छ नि, त्यस्तो कुराहरूले टर्चर भयो भने चाहिँ बोल्न पनि सक्दैन क्या त्यस्तो मान्छेहरू चाहिँ। अहिले चाहिँ मलाई यस्तो कुराहरूले गर्नुपर्छ भन्ने चाहिँ मैले अहिले चाहिँ खासमा अब नयाँ अझै आउने सिङ्गरहरू हुनुहुन्छ अनि सोसियल मिडिया युज गर्ने कोही सहन नसक्ने मान्छे पनि त हुन्छ नि, अनि मलाई गर्ने मान्छेले सबैलाई गरिरहेको हुन्छ नि, यो चाहिँ साँच्चीकै नै स्टप नै हुनुपर्छ भनेर मैले चाहिँ यो सबैलाई नै राम्रो हुन्छ भनेर स्टार्ट गरिरहेको छु क्या। अहिले चाहिँ आफ्नो लागि मात्र नभएर चाहिँ सबैको लागि गर्न खोजेको हो क्या यो कुरा चाहिँ।
हजुर, अब आफ्नो काम नै छोडेर यति बेला ब्रेक नै लिएर तपाईँले यो अभियान चलाउँदै गर्दाखेरि केहीले माफी माग्ने, तपाईँले पनि माफी दिने जस्ता श्रृङ्खला पनि चलेको थियो, तर आज साइबर ब्युरोमा पनि पुग्नु भएको छ। बरु सुरुमै साइबर ब्युरोमा गएको भए हुन्थ्यो भन्ने लाग्छ यहाँलाई?
यस्तो हुन्छ, अब मान्छेबाट गल्ती हुन्छ, कोही कोहीलाई यति गर्दाखेरि अब आफ्नो इज्जत हुने मान्छेले सरी भन्छ होइन। तर मैले साइबर ब्युरोमा चाहिँ यस्तो मान्छेलाई केस गरेको छु कि जसले चाहिँ अब त्यो पोस्ट गर्दाखेरि पनि अझै धेरै क्या त्यो अटेरी भएर होइन के गर्न सक्छस् गर भनेर धम्क्याउने, हामी स्टप हुँदैनौँ भनेर अटेरी गर्ने मान्छेहरूलाई चाहिँ होइन, यिनीहरूलाई चाहिँ सजाय दिनै पर्छ भन्ने यस्तै भएको छ। अब 5-7 जनालाई सजाय दिइसकेपछि सायद अरू मान्छेलाई पनि थाहा हुन्छ होला कि नेपालमा पनि क्राइम यो भनेको क्राइम हो, अरूलाई नराम्रो भन्न पाइँदैन, चरित्र हत्या गर्न पाइँदैन भन्ने कुराहरू मजाले थाहा हुन्छ जस्तो लागिरहेछ। अहिले चाहिँ थाहा नपरे होला सायद यति धेरै अर्काको बारेमा चासो यसरी लेख्ने चाहिँ, तर त्यो रुल्स छ भनेर देखाउनको लागि हो भने अब एक दुईजनालाई चाहिँ अब सजाय दिनै पर्ने भएको छ।
तपाईँले अब यो अभियान चलाउँदै गर्दाखेरि अलिक केही मात्रामा नेगेटिभ कमेन्टहरू आउन कम भएको छ, मेसेजहरू आउन कम भएको छ, केही छ त्यस्तो?
हजुर हजुर, धेरै कम भएको छ हुन चाहिँ, तर मलाई मात्र कम भएर हुँदैन नि त।
हजुर
अब यसको लागि पनि रुल्स रहेछ भनेर अब सबैतिर कम हुनु पऱ्यो। मेरो मात्रै पोस्टमा कम भइरहेको हुन्छ, अनि अर्कोतिर मेरो कसैले इन्टरभ्यू या कसैले मेरो पोस्ट हाल्यो भने त्यहाँनिर फेरि उस्तै गाली हुन्छ, त्यो त एउटै कुरा भएन र जताबाट पनि मलाई नै गाली गरेको त भएन होइन।
अनि त्यही भएर चाहिँ यो गर्न पाइँदैन है भन्ने कुरा चाहिँ सबैले बुझ्न जरुरी छ।
अब यो तपाईँको अभियानले विशेष गरी तपाईँलाई मात्र नभएर समग्रमा नै अन्यलाई पनि विशेष गरी हामीले सुन्ने गरेका छौँ, कतिपयले नेगेटिभ कमेन्टकै कारणले गर्दा पनि डिप्रेसनमा गएर आत्महत्या गरेकै केसहरू पनि धेरै सुन्ने गरेको छैन। अब यो अभियानले चाहिँ अब तपाईँको यो अभियानमा चाहिँ यसरी फोटो नै सार्वजनिक गरेर गरिदिँदाखेरि उहाँहरूको परिवारलाई पनि केही न केही त असर पर्छ भन्ने खालको एउटा केही कुरा बुझेर पनि उहाँहरूले कमेन्ट गर्न छोड्नुहुन्छ भन्ने तपाईँले एउटा आशा लिनुभएको छ।
हो। मैले चाहिँ एउटा कुरा उनीहरूलाई के रियलाइज गराउन खोजेको भने नि, उनीहरूले मलाई गाली गर्छ, मैले पोस्ट गरेपछि उनीहरूले चाहिँ गाली खानै सक्दैन क्या अलिकति पनि। आफूलाई गाली आउँदा कस्तो हुँदो रहेछ भन्ने उनीहरूले अलिकति फिल पनि हुन्छ नि त। त्यही भएर म के अरे उजुरी दिए पनि म सार्वजनिक चाहिँ गर्छु, सबैलाई गर्छु सार्वजनिक चाहिँ, किनभने थाहा हुनुपर्छ क्या आफूले पनि गाली खाँदा चाहिँ कस्तो हुँदो रहेछ, आफ्नो परिवार आफ्नो आमाले त्यो कमेन्टहरू हेर्दाखेरि कस्तो हुँदो रहेछ आफ्नो परिवारलाई, आफ्नो छोराले गाली खाँदा भन्ने कुराहरू उनीहरूलाई पनि फिल हुन जरुरी छ क्या।
हजुर हजुर हजुर। अब सामाजिक सञ्जालमा तपाईँदेखि जो कोहीले आउने यस्ता कमेन्ट, मेसेज वा अन्य ट्रोलले सामाजिक मनोविज्ञान कस्तो बन्दै गइरहेको छ, अभियानकै रूपमा अघि बढेपछि यहाँले के अनुभूति गर्नुभएको छ?
एकदमै एकदमै हुन्छ नि सहनै नसक्ने खालको, को ठुलो मान्छे हो, को एउटा रेस्पेक्ट भन्ने कुरा छैन होइन, जता पनि गाली गरेको छ, जे गर्दा पनि गाली गरेको छ, यो एकदमै इजी भएर कोहीले अहिलेसम्म कोही पनि नपसेर नपरेर जस्तो लाग्छ। परेको पनि अब साइबर ब्युरो केस त धेरैले लागेको होला होइन, धेरैले सजाय पाएको होला, तर यो सार्वजनिक नभएको कारणले चाहिँ थाहा नै छैन क्या मान्छेहरूलाई यो मैले के गरिरहेको छु भन्ने कुरा क्या। उनीहरूले चाहिँ कमेन्ट गरिरहेको छैनन् क्या, उनीहरूले क्राइम गरिरहेछन् क्या। यो कुरा चाहिँ उनीहरूले बुझ्न जरुरी छ धेरै नै।
अब यो मुद्दा मामिलादेखि सामाजिक सञ्जालको रिभेन्जले प्रभाव पार्ने जस्तो अब तपाईँले अब फोटो नै सार्वजनिक गर्दाखेरि तपाईँलाई त्यस्तो कुनै पनि किसिमको धम्कीहरू आउने ओर्ने त्यस्ता कुराहरू भएका छन् कि छैनन्?
आइरहेको छ, के गर्न सक्छु गर, तँलाई जहाँ भेट्यो मारिदिन्छु, तँलाई ढुङ्गा हानिदिन्छु, तेरो कन्सर्टमा यसो गरिदिन्छु, त्यस्तो आइरहेको छ। अब त्यस्तोहरूको लागि पनि छँदैछ नि, ठाउँ छँदैछ नि, हामीले न्याय पाइहाल्छौँ। त्यस्तोहरूलाई फेरि छुट्टै अर्कै किसिमको हुन्छ तिनीहरूको विरुद्ध चाहिँ।
एलिनाजी, अब अन्त्यमा जस्तो अब यो अभियान चाहिँ यहाँले कहिलेसम्म जारी राख्नुहुनेछ अथवा के छ तपाईँको योजना?
अब जबसम्म होइन दुई चारजनालाई चाहिँ पाउनुपर्ने सजाय उनीहरूलाई दिलाउँदिनँ तबसम्म चाहिँ म स्टप हुँदिनँ। सायद पाँच छजना, दुई चारजना, 10-12 जना चाहिँ यो हुन्छ नि उनीहरूले सजाय पाए भने चाहिँ अरूले पनि ए यस्तो रहेछ है भनेर लेसन पाउनुहुन्छ होला। जबसम्म यो स्टप हुँदैन, जबसम्म उहाँहरू स्टप हुनुहुन्न, म पनि स्टप हुँदिनँ। यो चाहिँ मेरो भइरहन्छ। अब म कमेन्ट अफ गर्ने, अब पछाडि हट्ने या यो स्टप गर्ने, वास्ता नगर्ने, सहने, यो चाहिँ मबाट हुँदैन अब चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हुन्छ, धन्यवाद।